दार्जिलिङ महकुमा समिति अधीनस्थ 20वटा समष्टि लिएर लोकसभा चुनाव सम्बन्धी एक सभा केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा कार्यालयमा सभा सम्पन्न भएको थियो। दार्जिलिङ सब डिभिजनले चुनाव सम्बन्धीमा एउटा कमिटी गठन गरिएको छ, 17जना कमिटी। त्यस 17जना कमिटीबाट एकजना कन्भेनर दावा तामाङलाई बनाइएको छ र दावा तामाङको अध्यक्षतामा भएको यस सभामा केन्द्रीय समितिका गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्यहरू पनि दार्जिलिङ सब डिभिजन भित्र पर्ने सबैजना उपस्थित थिए भने प्रत्येक समष्टि 20वटा समष्टिबाट एक एकजना चुनाव सहयोगीको रूपमा एउटा कन्भेनर स्वरूप इलेक्सन सम्बन्धी एउटा बनाएको छ र उनीहरू पनि उपस्थित थिए। र हामीले आज पहिलोपल्ट चुनावी सभा बसेर चुनाव सम्बन्धी दिनुपर्ने कुराहरू र पार्टीले कसरी खट्नुपर्ने अनि उहाँहरू प्रत्येकलाई आफ्नो बुथको प्रत्येकवटा दार्जिलिङ सब डिभिजनभित्र पर्ने प्रत्येकवटा बुथको भोटर लिस्ट पनि उहाँहरूलाई दिएर पठायौँ। र आजदेखि हामी चुनावको यस हाम्रो पार्टीको क्यान्डिडेटको घोषणा हुनभन्दा अगाडि नै हामीले काम कुरो सुरु गरेको छौँ र हामीले जुन लक्ष्य थियो पुरानो हाम्रो जुन हिसाब थियो त्योभन्दा योपालि अझ राम्रो भोट दिने सोच विचार राखेर काम कुरो सुरु गरेको छौँ र हामी भोलिदेखि बुथ बुथमा हामी जानेछौँ। बुथ बुथमा गएर बुथ कमिटी प्राय प्राय समष्टिले बनाइसकेको छ र त्यसलाई नै फेरि निगरानी गरेर थप कार्यकर्ताहरू लिएर गर्नेछौँ र सेन्ट्रल कमिटीले पनि हामी चाँडोभन्दा चाँडो पार्टी अध्यक्ष र महासचिव आएपछि सेन्ट्रल कमिटीको सभा नै हुनेछ। त्यसभन्दा अगाडि हामी भोलिदेखि फ्रन्टल अर्गनाइजेसनसँग सबैहरूसँग बसेर सङ्गठन सम्बन्धी कुराकानी गर्नेछौँ। सँगसँगैमा यो कतिवटा इलेक्सन सम्बन्धीमा मसिनो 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 टिप्सहरू जो बुथमा खट्नुपर्ने, बुथमा गर्नुपर्ने, हाम्रो बाहिरको कतिजना भोटर्सहरूलाई बोलाउनु पर्ने ती कामहरू पनि हामीले आजदेखि सुरु गरिसक्यौँ। र गोर्खा जनमुक्ति मोर्चाले यस चुनावलाई सिरियस रूपमा लिएको छ र हामी जितको निम्ति सम्पूर्ण कुरो, इलेक्सनको निम्ति सम्पूर्ण कुरो गर्न तयारी छौँ। धन्यवाद।